सबैलाई जय मसीह। मेरो मनमा धेरै कुराहरू छन्, तर स्पष्टसँग एक दुईवटा विचार गरौँ। विकल्पको कुरामा आवश्यकता राजनीतिमा आवश्यक छ भन्ने कुरा त हामी सबैलाई थाहा भइसकेको छ। र विकल्प गर्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि, म काठमाडौँ बाहिर बस्ने व्यक्तिको रूपमा यसो हेर्दाखेरि हामी राजनीतिमा धेरै लाग्यौँ। हाम्रा विभिन्न व्यक्तिहरू, साथीहरू विभिन्न पार्टी बनाएर लाग्नुभयो, लाग्नुपर्छ भनेर राम्रो कुरा। तर समस्या कहाँ देखेँ भने मैले फुटबल त खेल्ने, फुटबल ग्राउन्डमा बसिसकेपछि 10वटा 12वटा गुन्डो छ, सबले आफ्नो गुट बनाएर बडाङ बडाङ हिर्काउँछ। एउटाको नाकमा ठोकिया छ, एउटाको पुठोमा ठोकिया छ, एउटाको खुट्टामा फल हानिदिएको छ। अनि यसरी खेल्दाखेरि खेल त खेल्यो, फुटबल त खेल्यो, तर डिसिप्लिन चाहिँ भएन। त्यसैले आजको आवश्यकता चाहिँ मेरो व्यक्तिगत विचारमा काठमाडौँबाट बाहिर बस्ने व्यक्तिको हिसाबबाट तपाईँहरू काठमाडौँका वासीहरूलाई, पार्टीमा सक्रिय हुने व्यक्तिहरूलाई, why not come together? बाहिरको मान्छेहरूले पोलिटिकल्ली मिलेर जिते, देशको लागि घाटा भयो। म दोहोऱ्याउँछु, बाहिरका मानिसहरू जसले परमेश्वरलाई चिनेका छैनन्, परमेश्वरलाई नचिन्ने मान्छेहरू मिले, आओ हामी मिलेर सहकार्य गरौँ भने तिनीहरूले जित्यो, देशलाई घाटा भयो, हुँदैछ। हामी परमेश्वरका जनहरू, ज्योतिका सन्तान भन्छौँ, पवित्र परमेश्वरको सन्तान भन्छौँ, तर हामी किन मिल्दैनौँ? फुटबल खेल्छौँ, नाकमा ब्राङ ब्रुङ हिर्काउने हिसाबले खेल्नु ठिक छैन है। मेरो विचारमा पार्टीमा तपाईँहरू लाग्नुभयो, सहभागी हुनुभयो, नेपालको विभिन्न साथीभाइहरू, तर why alone? आफ्नो डम्फु म्युजिक बजाउने, हार्मोनियममा बजाउनु, सबले त्यो 12 थाली हिसाबले बजाउँदाखेरि राम्रो देखिएन। बाहिरको व्यक्तिबाट मैले देखेको कुरा र बाहिरका मान्छेहरूले तपाईँलाई भन्ने कुरा र मैले पनि देखिराखेको हो, यो कुरा तपाईँहरू मिल्नुपर्छ। विकल्प, you need to come together, एउटा स्पष्ट कुरा। अब त्यसलाई कसरी सहअस्तित्व हो, मिल्नुपर्छ, नम्रताका कुराहरू आयो र राजनीतिको बारेमा एउटा जनचेतना पनि सायद हाम्रो बिचमा यो लेभलमा आयो होला, गर्नुपर्छ भनेर। तर यो टिचिङ ग्रासरुट लेभलमा चर्चमा छैन। म बाइबल स्कुलमा पढाउन थालेको, तालिम दिन थालेको 38 वर्ष भयो। हामीले पढाउँछौँ। मलाई लाग्छ हामी थियोलोजिकल लाइनको मान्छेहरूले के गल्ती गऱ्यौँ भने बाइबल स्कुलमा, कलेजमा हामीले विद्यार्थीलाई हुन्छ, it is okay to be involved in politics भनेर सिकायौँ, तर ती विद्यार्थीहरूले उनीहरू पास्टर बन्छन्, राजनीतिको बारेमा एक शब्द पनि चर्चको पुलपिटबाट सिकाउँदैन। What does Bible say about politics भन्ने कुरा भन्न सक्थ्यो नि त उनीहरूले पुलपिटबाट, तर भनेको छैन। त्यही कारणले गर्दाखेरि पनि पोलिटिक्समा लाग्नेहरूलाई अरे किन लाग्यो, त्यो चाहिँ विधर्मी भयो, त्यो चाहिँ ठिक छैन, अआत्मिक भयो भनेर सायद कतिपय व्यक्तिहरूलाई अआत्मिक बिल्ला पनि लगाइरहेको छ। त्यो गल्ती हामी शिक्षकहरूले आवाज उठाउनु पर्ने हो। त्यसैले मिडियाको ग्रुपको एउटा राम्रो कुरा के छ भने तपाईँहरूले यो आवाज सुरु गर्नुभएको छ, सुरु गर्दै जानुहोस्। यो त चरण चरणको आवाजहरू उठाउने काम, च्याप्टर 1, 2, 3 गर्दै जानुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यसैले यो अर्थमा तपाईँको यो मिडिया ग्रुपलाई म बधाई दिन चाहन्छु। यसको बहस, अर्को बहस के हुनुपर्छ भने किन तपाईँहरू फुटबल 10वटा फुटबल लिएर मैदानमा जानुभयो, त्यो पनि प्रश्न उठाउनु दह्रोसँग, हट डिबेट त्यो गर्नु। आवश्यकता त बुझ्यौँ हामीले यो सर्कलमा, तर प्रश्न काठमाडौँ बाहिरबाट सुखदेव गिरीको पर्सनल तर्फबाट हरेक पोलिटिकल पार्टीका साथीहरूलाई मेरो प्रश्न, why do you have lots of footballs? सबैलाई अध्यक्ष मात्र बन्ने चाहना देख्दाखेरि त्यही भयो। मैले सिधा भने, तर हाम्रो समाजले तपाईँलाई पछाडि बसेर तँलाई गाउँघरको भाषामा त कडा छ, नभन्नु, त्यो धारे हात लगाएर बुढापाकाहरूको नै भनेर भनिराखेका छन्। त्यसैले त्यो श्राप बोलिराखेको ठाउँमा बरु स्पष्टसँग संवाद गरेर पढाउन भन्ने एउटा कुराकानी। मनमा धेरै कुरा छ। मलाई आजको लागि चाहिँ भन्ने कुरा चाहिँ विकल्प कहिलेकाहीँ ग्रुप मिलेर आएर हामीले विद्यमान पार्टीसँग पनि हातेमालो त गर्नुपर्छ, किनभने बाइबलले उपदेशक 3 अध्यायमा भन्छ सबै कुराको समय छ, होइन? त्यो हामी पहिला मिल्ने र मिलिसकेपछि अर्को कोसँग मिल्ने जसलाई देशले हेरिराखेको छ। छोटो अवधिमा एउटा पार्टीले यस्तो प्रकारले तहल्का मचाइदियो, हामी सबैलाई थाहा छ, तर तिनीहरूको विरुद्धमा फेरि पुरानो सामन्ती सोच भएका मान्छेहरूले कसरी आक्रमण गरे त्यो पनि हामीले देखेका छौँ। त्यसैले हामीले एक्लै एक्लै जान्छौँ, हामीले गर्न सक्छौँ भनेर भन्नु चाहिँ तपाईँलाई कसैले भनिदिएको छ, तपाईँको मनले भन्छ भने म त भन्छु, बचपनमा पढेको कथा सम्झाउन चाहन्छु। बादशाह नाङ्गै हिँडेको थियो। नाङ्गो हिँडाउनुको निम्ति उसलाई केही व्यक्तिहरूले सरकार कस्तो, यो त धर्मी र बुद्धिमान मान्छेले मात्रै देख्ने पोसाक हो भनेर भनिदियो। राजा नाङ्गै हिँडेको छ अनि बिचरा बच्चाहरूले अन्तमा गएर पुरी पुरी राजा पुरी पुरी भने। तपाईँहरूलाई पोलिटिकल पार्टीमा लागेका साथीहरूलाई मेरो भनाइ, नाङ्गो नाच प्रदर्शन नगर्नुहोस्। देशले खोजिराखेको कुरा कम टुगेदर, नम्रतामा आउनुहोस्। पार्टी थुप्रै थुप्रै किन चाहियो? सानो गाउँमा ख्रिस्ट विरोधी मान्छेहरू छन्, 10वटा चर्च सुरु गर्यो भने के भन्छ मान्छेले? सिधै भन्छ, यिनीहरू पद खोजेका, झगडा गर्न खोजेका, पैसा खान पल्केका। अनि त्यही कुरा तपाईँहरूलाई आरोप नलागोस् भन्ने मेरो चाहना छ। त्यसैले म फेरि पनि मिडियाको ग्रुपलाई चाहिँ बधाई दिन चाहन्छु। तपाईँहरूले यो आवाज उठाउने काम, प्रश्न उठाउने काम गरिराख्नुपर्छ र पार्टीका ग्रुपका साथीहरूलाई पनि मेरो प्रश्न, तपाईँहरू किन टुगेदर भएर आउन सक्नु भएको छैन? यूहन्ना 17 अध्यायको मर्म, येशूले एक होस् भनेर प्रार्थना गर्नुभयो। भजन सङ्ग्रह 133को मर्म एकतामा बल छ भन्ने कुरा हामी किन बुझ्दैनौँ? त्यहाँ अभिषेक पनि छ, तर हामी डिभाइडेड भएका छौँ। राज्यलाई घाटा छ। शैतानले मजाले डिस्को डान्स गरिरहेछ। हाम्रो लिडरसिपलाई देखेर स्याबास, गुड जब भनेर त्यसले हाँस्दैछ। तर साथीहरू, let's come together. शैतानको विरुद्धमा हामी लडाइँ गरौँ। कसरी लडाइँ गर्ने? शैतानलाई गाली गरेर होइन, अनेकताको आत्मालाई, डिभिजनको आत्मालाई गाली गरेर let's come together, नम्र हौँ भनेर भन्नुमा विजय छ। मलाई लाग्छ यो आजको विकल्प हो। मनमा धेरै कुरा छ, यति भन्दै आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।